यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली हामी प्रस्तुत गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ सङ्गीतकार, गीतकार, जो गायक पनि हुनुहुन्छ, ईश्वर खड्का, मकवानपुरका एकजना बलशाली गायक हुनुहुन्छ। म तपाईँसँग फेरि जोडिन चाहेँ।
हजुर, धन्यवाद।
लामो समयदेखि गायनको क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन? यो गायनमा पनि बाढी जस्तो देखिन्छ, विविध आयामहरू देखिन्छ। पहिलाका गायकहरूमा साधना बढी थियो भनिन्छ, आजभोलि चाहिँ साधना नगरिकन एकदम चाहिँ विज्ञापनबाजीमा गायक बन्ने खालको भन्ने खालको कुराहरू छन्। तपाईँ चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ? पहिलाका गायकहरू पहिलादेखि गाउँदै हुनुहुन्छ, अहिलेसम्म कस्तो अनुभूति गर्नुहुन्छ यो बिचमा?
हजुर, यो अब भन्नुपर्दाखेरि के हो भनेदेखि हजुर, अहिले सजिलो छ गायक बन्नलाई। पहिलाका जुन हाम्रा गोपाल योन्जनज्यू दार्जिलिङदेखि आउनुभयो, अमर गुरुङज्यूहरू, उहाँहरूको पालोमा धेरै साधना थियो। एउटा गीत चाहिँ रेकर्डिङ हुनको लागि कमसेकम सङ्गीतकारले गायक गायिकालाई साथमा राखेर चाहिँ 1-2 महिना चाहिँ पुरै उसलाई चाहिँ प्र्याक्टिस गराएर एकै टेकमा रेकर्ड गर्नुपर्ने रेडियो नेपालमा थियो हजुर। त्यसमा मैले बच्चामा पनि कमसेकम 6-7 वटा लोकगीतहरू एकै टेकमा रेकर्ड, एउटा गीत रेकर्ड गर्न दिनभरि लाग्थ्यो। कहिले केही चिजले एउटा अलिकति मात्रै बिग्रियो भने पनि फेरि सुरुदेखि गर्नु पऱ्यो, त्यो सिस्टम। अहिले ट्र्याक सिस्टम भइदिएको भएर अहिलेको गायकहरूलाई त अब सजिलो छ हेर्नुहोस्, होइन? दुई लाइन गायो बिग्रियो भनेदेखि फेरि त्यसलाई सच्याएर गाइदियो अनि अगाडि गयो, बलियो छ हजुर।
एडिटोरियल पार्ट बलियो छ।
अहिले प्राविधिक एकदमै धेरै विकास भयो नि त, र म्युजिकको तुलनामा पनि त्यस्तै छ हेर्नुहोस्। अब पहिलाको म्युजिक लाइभ बजाइन्थ्यो होइन, हरेक चिजहरू लाइभ बजाइन्थ्यो। अहिले एउटा चाहिँ किबोर्ड पियानोले चाहिँ ए संसार त्यहीँभित्र छ। अब त्यहाँ चाहिँ विभिन्न किसिमको भेराइटी लिन सकियो अनि विभिन्न टेक्निकलहरू पनि यो प्राविधिक धेरै विकास भएको भएर अहिले गायक बन्नलाई सजिलै छ हजुर। स्वर राम्रो भए र गाउन जान्ने भए पुग्छ हजुर।
साधनामा पनि फरक छ। अहिलेका गायकहरू चाहिँ अलिक विज्ञापनबाजीमा जस्तो अलिक चाहिँ एउटा दुईटा गीत गाएर चाहिँ एकदमै चाहिँ नाम कमाउन खोज्ने जस्तो देखिन्छ।
हो, अहिले त्यो पनि यस्तो हो हजुर। अब त्यो के भनेदेखि यो पनि एउटा भाग्य भनौँ न, लकले फेभर गर्यो गरेन भन्ने कुरा हो। वारी जमुना पारी जमुना भनेर खेमराज गुरुङ आएर चाहिँ रातारात हिट भयो। वैदेशिक रोजगारमा जान लागेको मान्छे पनि गीत हिट भएर यहीँ बस्यो अरे भन्नेमा सुन्नमा आएको छ, हो कि होइन, कहाँसम्म सत्य हो, मैले सुन्न चाहिँ कसैको मुखबाट सुने जस्तो लाग्छ। हो भनेदेखि अब कस्तो कस्तो राम्रो नेपाली आधुनिक गीत बनाउनेहरू, नेपाली गीतहरू बनाउनेहरू, त्यो गीतहरू अहिले पनि डब्बाभित्र छ, रड्डी टोकरीभित्र छ। कहिले काहीँ बच्चा ओहो बडा चिज लाग्छ हामीलाई होइन। अब यहाँ कम्मर मर्काउने र जुल्फी लर्काउने चाहिँ धेरै चल्ने भयो। शब्दको मार्मिकता र सङ्गीतको मार्मिकतालाई बुझ्ने सायद नेपाली कमै भएर पनि हो कि। अहिले त धेरै छन् है, फेरि अहिले जुन सङ्गीतिक बजारमा छन् धेरै राम्रा राम्रा चाहिँ सङ्गीत संयोजक भनौँ न, एरेन्जरहरू र सङ्गीतकारहरू राम्रो राम्रो नै छन् अहिले त। अब गायकमा त भन्नै नपर्ने, शिव परियार आगो लाग्छ मलाई, नेपालको गायक, आगो बाल्ने गायक हो।
तपाईँ लामो समयदेखि लागिराख्नु भएको छ होइन, यो सङ्गीत साहित्य भन्ने चिजहरू चाहिँ प्रोफेसनल बन्न सकेन भन्ने गुनासो कवि लेखकहरू त्यस्तै गायक सङ्गीतकारहरूले गर्ने गर्छन्।
हजुर हजुर,
तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ? साँच्चै यो गायन गरेर सङ्गीत गरेर बाँच्ने अवस्था छ, जीविकोपार्जन गर्ने अवस्था छ? ईश्वर खड्कालाई त्यो अवस्था प्राप्त छ?
मलाई त्यो अवस्था प्राप्त भयो छ भनेर चाहिँ भन्दिनँ म। मैले त सिर्फ सङ्गीत सिकेर, किनभने म चाहिँ अब यस्तो भइहालेँ, एक प्रकार अब घाइते भइहालेँ, हेडलाइट नभएको गाडी भएँ, त्यही भएर चाहिँ मैले यो म यसबाट रमाएँ धेरै, मैले मान्छेहरू कमाएँ, साथीहरू कमाएँ। मेरो पूर्व पश्चिम जता गए पनि मेरा साथीहरू छन्, मलाई माया गर्छन्। 1-2 महिना 2-4 महिना भोको रहन्न म त्यो ठाउँमा पुगिहालेँ भने पनि होइन। ती जमातहरू अलिअलि छन्, थोरै भए पनि ठाउँ ठाउँमा मैले मान्छे कमाएँ र मैले सङ्गीत जानेको छु। अब हेटौँडामा त पुरानो पुरानो पुस्ताले त जाने, अहिलेको न्यू जेनेरेसनहरूले त हामीलाई चिन्दैनन्, बिर्सिए। नत्र मैले जानेको छु, म सिकाउनु पनि सक्छु। मैले प्रशिक्षण सेन्टर खोल्न लागेको छु। यहाँ अहिले मैले अघि भर्खर फोनमा कुरा गरेको भाइले पनि मलाई ठुलो एउटा हेल्प गर्नेवाला छ, किनभने उसँग सामान रहेछ, घर रहेछ, तर ठाउँ रहन्छ, ठाउँ चाहिँ उहाँ लामसुरी हाइटमा पऱ्यो। र जानेको छु, चिन्नेले मलाई चिन्छन्, बाहिर बाहिरको साथीहरूले चिन्छन्, मलाई बोलाइरहन्छन्। कहिले म निजगढ पुग्छु, कहिले बुटोल पुग्छु, किनभने यो सिकाउने सिलसिलामै कहिले बोर्डिङहरूतिर पालुङमा गएर सिकाएँ, भ्याली आर्ट एकाडेमीमा भन्नेमा।
हजुर।
म यस्तो ठाउँ ठाउँमा गइरहन्छु, कहिले म सिन्धुलीतिर पुग्छु, सिन्धुपाल्चोक बस्ने झन्डै भुइँचालोले पनि भेटाएको थियो। तै म कस्तो चान्स अब त्यो मृत्यु नलेखे, त्यो नलेखेपछि पाउँदैन, आयु छन्जेल वायुको केही लाग्दैन भने जस्तो। जस म यस्तै हो हजुर, मैले जानेको छु। हेटौँडाको पुरानो जेनेरेसन जति साथीहरूले त चिन्छन्।
भनेपछि तपाईँ सङ्गीत गायनबाट एक्साइटेड चाहिँ हुनुहुन्छ, आफ्नो मनलाई शान्ति मिलिराखेको छ होइन?
एकदम सन्तुष्ट छु, I'm satisfied, एकदमै हजुर सेटिस्फाइड छु, एकदमै सन्तुष्ट छु म।
हवस्, तपाईँको अर्को एउटा गीत।
अब मेरो गीत चाहिँ नि मलाई एकदमै कस्तो भने मलाई अब गजलै गाउँ गाउँ जस्तो लाग्यो, अर्को पनि गाउने चान्स आउँछ कि आउँदैन?
हजुर, हुन्छ हुन्छ हुन्छ, आउँछ। हवस्
ल त्यसो भए म गजलै गाउँछु एउटा सानो है त।
हस् हस्,
हजुर यो चाहिँ मैले अब आफैले लेखेर यसो धुनमा चाहिँ गुनगुनाउने कोसिस गरेँ हो है।
हजुर,
यो चाहिँ मायाको विषयमा हेर्नुहोस् है।
शृङ्गारिक गजल।
हजुर माया कस्तो माया त अब होइन,
औ औ आ
के गर्नु कुरा अर्को मायाकै बेथा चर्को, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को।
सरको वाउ,
कतिको मन फुरुङ्ग कतिको मन भरङ्ग, कतिको मन फुरुङ्ग कतिको मन भरङ्ग, कतिको मन फुरुङ्ग कतिको मन भरङ्ग, जस्तो भए नि तान्छन् रक्सी चुरोटको सर्को, जस्तो भए नि तान्छन् रक्सी चुरोटको सर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को। सोध्दै खोज्दै म आएँ हुनसम्म कष्ट खाएँ, सोध्दै खोज्दै म आएँ हुनसम्म कष्ट खाएँ, कहाँसम्म दुष्ट रहेछन् मान्छे तिम्रो सहरको, कहाँसम्म दुष्ट रहेछन् मान्छे तिम्रो सहरको। कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, हेर कस्तो ठिही छ बढ्दो, हेर कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, ओढौन आधा आधा एउटै मजेत्रो बर्को, ओढौन आधा आधा एउटै मजेत्रो बर्को।
वाउ वाउ,
अन्तिम शेर। सोचाइ त्यस्तो हो कि घोचाइ हुन्छ मिठो, सोचाइ त्यस्तो हो कि घोचाइ हुन्छ मिठो, रातभरि ओल्टे कोल्टे फेर्छु नमानी झर्को, रातभरि ओल्टे कोल्टे फेर्छु नमानी झर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को। धन्यवाद भाइ। ल
के गर्नु कुराहरूको मायाकै व्यथा चर्को।
हजुर सर्वव्यापी छ भाइ, यसैको चर्को त हो नि, माया नलाग्ने भए संसारै खतम भइहाल्थ्यो नि।
आदर तपाईँ लामो समयदेखि सङ्गीतको क्षेत्रमा हुनुहुन्छ र यति राम्रा झिल्के गीतहरू गाउनुहुन्छ जस्तो लाग्छ मलाई त, होइन?
हजुर म हजुर अब सबैलाई मनपर्छ मलाई, म रक पप पनि गाउन खोज्छु, गाउँछु पनि, बनाउँछु पनि आफै पनि हजुर, किनभने म सबै विधा मनपर्छ कि मलाई।
हजुर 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 हजुर,
मान्छेले भन्छन् म आधुनिक गीत गाउने, लोक किन सुन्ने, ल लोक पनि सुन्नुपर्छ नि, धरोहर हो नि हाम्रो।
आदरणीय दर्शकवृन्द, आज मसँग ईश्वर खड्का हुनुहुन्छ। उहाँसँग म जोडिराखेको छु, उहाँसँग कुराकानी गरिराखेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।